नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। तपाईहरु पक्कै पनि एनपिएल हेर्दै हुनुहुन्छ होला। यदि हेर्नु भएको छैन, एनपिएल छुटाउनु भएको छ भने तपाईहरुको लागि मैले चाहिँ भिडियो लिएर आएको छु। र त्योभन्दा पहिला यदि तपाईहरुले चाहिँ हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अब चाहिँ हामी लाग्छौँ म्याचतिर है। आज चाहिँ म्याच भएको थियो हाम्रो चितवन राइनोस र लुम्बिनी लायन्सको बिचमा चाहिँ म्याच भएको थियो, जसमा चाहिँ लुम्बिनी लायन्सले चाहिँ आजको म्याचमा चाहिँ 6 विकेट्सले चाहिँ विजय प्राप्त गरेको छ। लुम्बिनी लायन्स चाहिँ आज चाहिँ जितेको छ, विजय भएको छ। भनेपछि पहिला चाहिँ चितवन राइनोसले चाहिँ ब्याटिङ गरेको थियो र चितवन राइनोसको ब्याटिङ गर्दाखेरि चाहिँ हामी हेर्छौँ भने बोहराले चाहिँ 12 बलमा चाहिँ 10 रन बनाएको थियो। त्यस्तै चाहिँ मलान चाहिँ 0 रनमा आउट भएको थियो। त्यस्तै चाहिँ खनाल चाहिँ 19 बलमा 14 रन बनाएको थियो भने बोहराले चाहिँ 55 बलमा चाहिँ 66 रन बनाएको थियो, जसमा चाहिँ 3वटा सिक्स हानेको थियो भने 4वटा 4 हानेको थियो। यसको 120को स्ट्राइक रेटले चाहिँ खेलेको थियो। त्यसै कुशल मल्लले चाहिँ 18 बलमा चाहिँ 21 रन बनाएको थियो। त्यस्तै चाहिँ जैब चाहिँ 7 बलमा चाहिँ 15 रन बनाएको थियो। समग्रमा हेर्दाखेरि चाहिँ चितवन राइनो चाहिँ सुरुमा चाहिँ अलि स्ट्रगल गरे पनि पछि चाहिँ गएर पछि चाहिँ सम्हालेर ब्याटिङ गर्दाखेरि चाहिँ जसोतसो चाहिँ एउटा सम्मानपूर्वक एउटा चाहिँ राम्रो चाहिँ भनौँ स्कोर चाहिँ दिन सफल भयो। त्यसमा चाहिँ सबभन्दा ठुलो योगदान भनेको चाहिँ रवि बोहराको रहेको थियो र त्यस्तै चाहिँ सैफ जेबको रहेको थियो, जसले चाहिँ 7 बलमा चाहिँ 15 रन हानेको थियो, जसमा चाहिँ एउटा सिक्स र दुईवटा फोर रहेको थियो। र जवाबी ब्याटिङको कुरा गर्छौँ भने, जवाबी ब्याटिङको हामी कुरा गर्छौँ भने लुम्बिनी लायन्स चाहिँ 6 विकेट्सले चाहिँ आज जितेको थियो, जसमा चाहिँ सन्दीप जोहराले चाहिँ 18 बलमा चाहिँ 28 रन बनाएको थियो। त्यस्तै चाहिँ सर्टले चाहिँ 6 बलमा चाहिँ 11 रन बनाएको थियो भने रोहित पौडेल कप्तानले चाहिँ 44 बलमा चाहिँ 39 रन बनाएको थियो। त्यस्तै चाहिँ दिलीप नाथले चाहिँ 15 बलमा चाहिँ 10 रन बनाएको थियो भने गुलबदिन नबीले चाहिँ 24 बलमा चाहिँ 44 रन बनाएको थियो। भनेपछि समग्रमा हेर्छौँ भने यो लुम्बिनी लायन्सले चाहिँ 4 विकेटको क्षतिमा चाहिँ आजको म्याच चाहिँ जितेको छ। र म्याच हेर्दाखेरि चाहिँ आज मिसफिल्डिङहरू चाहिँ धेरै भएको थियो, मिसफिल्ड चाहिँ धेरै भएको थियो। त्यस्तै चाहिँ हेर्छौँ भने क्याच पनि चाहिँ धेरै छुटेको थियो। भनेपछि क्याच र मिसफिल्डिङ नभएको भए चाहिँ म्याचको रोमाञ्च अझ चाहिँ बढ्ने थियो। समग्रमा भन्दाखेरि चाहिँ आज चाहिँ लुम्बिनी लायन्सले चाहिँ म्याच सजिलैसँग चाहिँ जितेको छ। अब चाहिँ हामी बलिङ तर्फ चाहिँ कुरा गर्छौँ भने सोहेल तनवीरले चाहिँ 1 विकेट लिएको थियो 30 रन दिएर चाहिँ 4 ओभरमा। त्यस्तै चाहिँ राजन ढकालले चाहिँ 2 विकेट लिएको छ 3 ओभरमा 17 रन दिएर। त्यस्तै चाहिँ सैफ जेबले चाहिँ 4 ओभरमा 26 रन दिएको छ, एउटा पनि विकेट लिएको छैन। कुशल मल्लले चाहिँ 4 ओभरमा 16 रन दिएको छ, एउटा पनि विकेट हात पालेको छैन। त्यस्तै चाहिँ हामी चितवन राइनोसको लागि हामी हेर्छौँ भने त्यस्तै चाहिँ अब रुबेनले चाहिँ 4 ओभरमा चाहिँ 3 विकेट लिएको थियो। त्यस्तै चाहिँ जेजे स्मिथले चाहिँ 1 ओभरमा 7 रन दिएको थियो। त्यस्तै चाहिँ गौतमले चाहिँ 3 ओभरमा चाहिँ 15 रन 2 विकेट हात पारेको थियो। त्यस्तै चाहिँ गुलबदिन नबीले चाहिँ 4 ओभरमा 33 रन दिएर चाहिँ 2 विकेट हात पारेको थियो। र त्यस्तै चाहिँ शेर मल्लले चाहिँ 4 ओभरमा 21 रन दिएको थियो र सर्टले चाहिँ 4 ओभरमा चाहिँ 41 रन दिएको थियो। भनेपछि आजको म्याच चाहिँ राम्रो रहेको थियो र लुम्बिनी लायन्सले चाहिँ आजको म्याच सजिलैसँग चाहिँ जितेको रहेछ।